Guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। भण्डारा होटेलमा यहाँ अब अघि नै आएको बाँड्नु लाग्यो। बिहानको र हिजोको रहेछ, यिनीहरू त हिजोको हो र यो कपहरू चाहिँ बिहानको। अनि बाँड्नु पऱ्यो।
गएको।
ल गाइज, अहिले अगाडि टक्क
अहिले त अरू बेला भए खानुहुन्थ्यो, अब चेक गर्ने बेला माथिल्लोमा खाना नि ए झन् बढी देखाइदियो।
साग। Welcome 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 everyone, welcome.
डक्टरहरू पनि आउनुहुन्छ कि बिना डक्टरहरू भन सिटिराख के
ल यहाँ दामी हो क्या फेरि यहाँ मेरो अस्ति यहाँ
2 मिनट रोक्नु, 2 मिनट है।
भात खानाको अर्डर आएको हो,
अँ झन् अड्कलेर पकाएको फेरि आएँ। आज एक हप्ता जति भयो होला।
खाना होइन बोर्ड हालेबाट हो क्या हो, बोर्डमा भात भएर हो क्या हो।
अँ 12 जना 10 जना बिहान बेलुका 10 जना बिहान 10 जना मान्छे आएको आइ खान्छ। एक बोरा चामल ल्यायो सिद्धिसक्यो, एक हप्ता पनि नभएको।
हजुरहरू पनि यता आउनुभयो भने टक्क खानासानाको टक्क व्यवस्था भइहाल्छ।
आउनु होला, चाख्नुहोस्।
सस्तो सस्तो सस्तो, धेरै सस्तो हुन्छ साथीहरू।
एकदम धेरै सस्तो है फेरि। सादा 200 जम्मा, ए मासु भात
सादा 200 भनेर त फेरि आउला नि आसिका।
होइन, मासु भात 200।
अहिले बल्ल 9:30 भयो, अब 10 बजेपछि फेरि यहाँ प्याक हुन्छ, ल्यान्ड पोस्ट खोलिन्छ।
अब फेरि मोमो त अझै बनाएकै छैन, अझै म उनीहरूलाई दिन्छु।
ल यो साग
डक्टरहरू पनि आज त झन् डक्टरहरू पनि आउँदै हुनुहुन्छ, मेन डक्टरहरू खानलाई।
यहाँको मेन
अँ
के अरे अघि एक लट पकाइसक्नु भयो मम्मीले साग, अनि त्यसपछि मासु भात दाल, फेरि अर्को लट।
फेरि पकाउनु।
अब धेरै पकाउँदाखेरि बिग्रिन्छ नि त, त्यो भएर नहोला कोही बेला भनेर हो।
अँ बजार होइन नि त यो, रोडमा भएर होइन। ताजा ताजा खाना पाइन्छ, फ्रेस, बासी होइन।
फ्रेस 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 खाना। ल
आउनु होला सबैजनालाई।
आउनु होला आउनु होला। गाइस, मोमोको किमाको लागि काटिरहेको हो, आँखा पोलेको प्याजले। ओ my God, के साह्रो गर्मी हो भनेर। ल यो त गाइस ठ्याक्क सबाएको भयो। अहिले यहाँ बिचमा आइपुगेँ, कहाँ रसिल भयो क्या, बेकार घाममा जस्तो लाग्यो। कुन चाहिँले सराप्यो कि यहाँ लाग्यो मेरो। यहाँ बिहान बिहान छेरपाट लागेको थियो, डाइरिया, फेरि बमिट आउला जस्तो पो हुन्छ त, सरापै क्या हो। ल यो त गाइस, अहिले चाहिँ 3 बजेर 10-15 मिनट गयो। अनि गर्मी छ उपर गर्मी, घाम, बाई गड। यहाँ हेर्नु न, यहाँ त्यो दाग के कालो कालो, अघि यहाँ पोलेर के हो त प्रेसर कुकरले। अनि यहाँ पनि छ दाग, ए यो पनि अस्ति होटल गयो भने पोल्या पोले पोल्या पोले गर्छ। अनि घाम पनि उपर भयो, कालो कालो भइएछ। के गर्ने अब, गर्मी बढेपछि यस्तै हो। अब वर्कआउट हान्छु, वर्कआउट हान्नु पऱ्यो। अघि कस्तो टाउको दुखेर उल्टी आउला आउला जस्तो भइरहेको थियो। बिहान नि भने म उस गरेर गएको हो, छेरेर गएको हो। अब के हान्नु त, अब सो तगडा हुनु पऱ्यो नि त होइन। त्यति एउटा जिद छ क्या, घमण्डी, उपर घमण्डी छ क्या म। घमण्ड एउटा केही चिजको घमण्ड राखेपछि त भयो, त्यो चिज गर्नै पर्छ है मलाई। सो वर्कआउट हान्छु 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 हान्छु। कालो भइए त्यही पनि अब के हान्नु त, अब भइन्छ त भइन्छ। It's all about hard work, you know. जिद्दी, ए जिद, आफू राम्रो भन्ने जिद अरू केही होइन। आफ्नो घर अगाडि। ल है त गाइज, अहिले 5:30 हुन लाग्यो। आज डान्स क्लास जानु आज अलि सन्चो लागेन, कस्तो ज्वरो आउला जस्तो पो हुन्छ त, कसम से। बाहिर यस्तो मजाको हावा आएर होइन, दावा उर्याउला जस्तो गऱ्यो, अलिक सन्चो लागेन है। कस्तो भित्रभित्रै तातो तातो फिल भयो कि बाफे जस्तो। अनि कस्तो ज्वरो आउला जस्तो, ज्वरो आउला जस्तो, अनि बमिट होला जस्तो भयो। त्यो भएर रेस्ट गर्नु पऱ्यो। पेटै कस्तो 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 भइरहेको। अझै बिरामी होला, ज्वरो आउला कस्तो गरेर झन् अझै पानी पानी हावा चल्छ त यार, लाइन पनि गयो, खबन लाग्यो। बाहिरको माहौल यस्तो है, एकदमै हावाहरू चलेर पानी परेर ठुलो पानी पऱ्यो यार। त्यसपछि लागेर सन्चो लागेन गाइस, सुतेको निदाएछु।
अनि उठ्दाखेरि त कस्तो ज्वरो, कस्तो उठ्दाखेरि त ज्वरो आउला जस्तो पो भयो। अब आज यत्तिकै भइहाल्यो अरे। हाम्रो फेरि हस्पिटल पनि टाढा छ नि त, यहाँबाट 3-4 किलोमिटर पर्छ, चोकमै जानु पऱ्यो हस्पिटलको लागि। अनि अब यतिखेर भइसक्यो, अब भोलि बिहान जानु पर्ला। अब अहिले भात र दाल पकाएर खानु पर्ला। अब एक्लै हुँदाखेरि चाहिँ प्रब्लम हुने कि, जो बिरामी भयो भने झ्याउ के, तर त्यस्तो साह्रो त च्यापेको छैन अहिले, सायद भोलि बिहान च्याप्न सक्छ I guess. अहिले चाहिँ खाना पकाएर खाएर सुत्दिनु पर्ला के अरे। आँखा चाहिँ उभर रातो भएर रहेछ, रातो रसिलो भएर आँखा चाहिँ। सो हेरौँ के हुन्छ, भोलि ज्वरो आउला होला जस्तो लाग्यो क्या। सो भोलि चेकअप गर्छु अनि औषधि खान्छु, त्यसपछि त सन्चो भइहाल्छ एक दुई दिनमा। अहिले चाहिँ भमिट आउला जस्तो हुने क्या, रिङ्गटा लाग्ला जस्तो, त्यो सायद त्यही त हो, गर्मी भयो भनौँ, धेरै गर्मी भयो, लाइन पनि छैन। अनि भोलि बिहानै हस्पिटल जान्छु, त्यही हो है त। अनि I think यहाँसम्म हेर्नुभयो, खुसी लाग्यो भ्लग हेरिदिनु भएकोमा। किप लभिङ, किप सपोर्टिङ है त। Take care. अब मौसम चेन्ज हुन लाग्यो, यस्तै हुन्छ, बिरामी भइन्छ। जोही मैलाई हेर्नु बिरामी भइहाल्यो है त। अब भोलि अर्को भ्लगमा भेटौँला, भोलि पनि सन्चो सकेसम्म भ्लग गर्छु म है त। Bye bye.